अहिले जुन संसदीय संसद छ, व्यवस्थापिका छ, त्यो चारवटा यारहरुको बन्धक बनेको अवस्था छ। पहिला सांसदहरूलाई मुक्त गर्नु पर्यो। त्यहाँ 275 जना म भन्छु दासहरू बसेका छन्, म लगायत भन्छु दासहरू बसेका छन्। उनीहरूले त्यहाँ बोलेर पनि केही हुँदैन, छलफल गरेर पनि केही हुँदैन। त्यो हामीले 1.5 वर्षमा भोगेर देखिसक्यौँ। त्यही भएर पहिला त्यो 275 जनाले मुक्त गराउँ, त्यो दलीय सिन्डिकेटबाट मुक्त गरौँ, व्हिप नलाग्ने व्यवस्था ल्याउँ। त्यसको लागि नौलो गणतन्त्र हामीले घोषणा गर्दैछौँ, ताकि सांसदहरू स्वतन्त्र रूपमा जनताका लागि ऐन कानुन बनाउन सकुन्, नियमहरू बनाउन सकुन्। त्यसको लागि अहिले के छ, बिहानै बिहान प्रधानमन्त्रीजी उठ्नुहुन्छ, उहाँलाई आफै भरोसा हुँदैन, आज पनि म प्रधानमन्त्री हो कि होइन थाहा हुँदैन, कतिखेर प्रधानमन्त्री बन्ने थाहा हुँदैन। त्यस्तो खालको अस्थिरता छ र अस्थिर वातावरणमा कतै पनि लगानी हुँदैन, कतै पनि उद्योग धन्दा खुल्दैन, कतै पनि रोजगारी सिर्जना हुँदैन। त्यही भएर हामीले भन्दैछौँ यो सिन्डिकेट किन त्यहाँ, किनभने जुनसुकै पार्टीले जिते पनि घुमिफिरी त्यही चारजना मध्ये प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यही भएर हामी भन्छौँ होइन, हामीले जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रधानमन्त्री व्यवस्था हुनु पर्यो, जनताले प्रत्यक्ष रूपमा मुख्यमन्त्री चुन्ने व्यवस्था हुनु पर्यो। हिजो मात्रै अदालतले आदेश दियो बाग गण्डकीमा, हैन, हरेक हप्तामा यहाँ प्रदेशको सरकार बदलिराखेको छ। के हो यो? हरेक हप्ता चाहिँ सरकार बनाउनु, 1.5 वर्षदेखि म त गठबन्धनमा पनि थिएँ, खालि सरकार बनाउने र खसाउने बाहेक त्यहाँ केही छलफल हुँदैन।